खानेकुराले यहाँ मरिरहेछु। 15-20 दिनदेखि बन्द भयो, हामीसँग केही छैन हजुर, के गर्नु अब? सरकार छ, सरकारले हामीलाई केही सहयोग गर्नु, नगर्यो भने हामी सबैजना मर्छु हजुर, मर्छु। यस्तो समस्या हामीसँग छ। तपाईँहरू के गर्नुहुन्छ हामीसँग गर्नु, या हामीहरू घर पठाइदिनु, या हामीले खानेकुरा सबले दिनु।
नेपालका सीमा नाकाहरू सिल छन्। भारतीयहरू नेपालमा लकडाउनमा परेका छन् भने नेपालीहरू भारतमा लकडाउन भएका छन्। दुवै देशका नागरिकहरू यतिखेर समस्यै समस्यामा छन्।
अब कि कसरी यहाँ कुन हालतमा कष्ट भनेर भित्री आइछु। यहाँ खानेकुरा पाउँदैन, बजार गयो भने बजारमा हिँड्नु पनि दिँदैन, कारबारै छैन, पैसै छैन, के गर्नु अब हामीहरू?
वीरगञ्जमा लकडाउनमा परेका छन् भारतीय नागरिकहरू, नेपालीहरू पनि पारी सीमामा लकडाउनमा परेका छन्। यतिखेर महोत्तरीको बर्दिवासमा पनि 25 जना भारतीयहरू लकडाउनमा परेका छन्। भारत स्थित वेस्ट बङ्गालका नागरिकहरू यतिखेर महोत्तरीको बर्दिवासमा भोक भोकै बाँचिरहेका छन्। उनीहरू घर जान चाहिरहेका छन्। घर जान सकिँदैन भने हामीलाई यही राहतको व्यवस्था गरिदिनु पर्यो सरकार भनेर उनीहरू बिन्ती चलाइरहेका छन्।
मेरो नाम मोहम्मद जाहिदुल इस्लाम चौकीदार हो। म नेपालमा आएको त्यही व्यापार गर्नको लागि, त्यो बिजोग भएर 1-1.5 महिना त्यही बसेर यहाँ छ। त्यो चल्ला सबै कम्पनीबाट आएको लिएर आयो, सबै पुलिस आएर यहाँ गाडिदियो। मेरो खोरमा चल्ला थियो 2000, यहाँ थियो 10,000, जम्मै 3.5 लाख रुपियाँको घाटा गयो। के गर्ने, पैसा छैन, खानेकुरा कुछ सामान पनि छैन। त्यही लागि सरकारले भन्दैछु म, के गर्ने, खानेकुरा के कोही पनि सामान छैन यता।
बजारमा पाउँदैन खानेकुराहरू,
पैसा छैन त बजारमा गएपछि के गर्ने, सापट्टि माग्यो भने कहिले दिँदैन।
कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ?
यहाँ 26 जना मान्छे छ।
26 जना।
हो,
कति वर्षदेखि यो व्यापार गर्दै हुनुहुन्थ्यो यहाँ?
यहाँ 20 सालको।
20 सालदेखि गर्दै हुनुहुन्थ्यो।
हो,
तपाईँको बुवा पनि यहीँ गर्नुभएको थियो?
मेरो बुवा छ यता।
बीसौँ वर्षदेखि यहाँ नेपालमा विभिन्न व्यवसाय गरेर बसिरहेका भारतीय नागरिकहरू पनि यतिखेर लकडाउनले अल्पत्र परेका छन्। बजार खुलेको छैन, सडक जाम छ, नाकाहरू सिल भएका छन्। दुवै देशका नागरिकहरू अल्पत्र परेका छन्। नारायणघाटबाट चल्ला ल्याएर गाउँ डुली बेचेर जीविका चलाउने भारतीय नागरिकहरू यतिखेर महोत्तरीको बर्दिवासमा अल्पत्र परेका छन्। गोजीमा पैसा छैन, बजार बन्द छ, खानेकुरा किन्न सकिरहेका छैनन् यहाँ लकडाउनमा परेका नागरिकहरू।
यहाँहरूको धेरै समस्या छ। यसको यहाँका भएका चल्लाहरू पनि जम्मै चाहिँ नि मार्नु पर्यो, दाना नपाएर खाल्टो खनेर गाड्नु पर्यो। खानेकुरा केही छैन। रोजगारी त्यही चल्ला बेचेर खान्थे, चल्ला पनि सबै गाड्नु पर्यो।
नेपालीहरू भारतमा बस्छन्,
भारतका चाहिँ आएर यहाँ बसेको
नेपालमा बस्छन्। अहिले दुवै देशका नागरिकहरू समस्यामा छन्। दुवै देशको सरकारले अहिले के गर्नुपर्छ?
सुरक्षित गर्नु पर्थ्यो नि, खानादानाको केहीको व्यवस्था मिलाउनु पर्ने, आफ्नो कि आफ्नो ठाउँमा लाने व्यवस्था मिलाउने गर्नु पर्थ्यो। आफ्नो ठाउँमा जाने व्यवस्था पनि मिलाएन। इन्डियाले पनि नेपालले पनि खाना बस्नेको व्यवस्था मिलाइ नदिएर बिजोग भयो।
भोक भोकै भारतीय नागरिक हुन् या नेपाली नागरिक हुन्, ती सबै नागरिकहरूलाई दुवै देशका सरकार मिलेर व्यवस्थापन गर्नुपर्छ। नेपाल भारतबीच सदियौँदेखि रहेको रोटी बेटीको सम्बन्धलाई प्रगाढ बनाउने बेला यही हो। दुवै देशका सरकारहरूले मिलेर आफ्ना नागरिकहरूलाई दुवै देशका सरकार बसेर सहयोग गर्नुको कुनै विकल्प छैन। लकडाउन सफल बनाउनु नै छ।